2026 का लागि वृश्चिक राशिका व्यक्तिले ऋण काटेर भए पनि, खोजेर भए पनि, सापट्टि लिएर भए पनि 2026 का लागि गर्नै पर्ने केही टिप्सहरू मैले लिएर आएको छु। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने तपाईले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण काया पलटका लागि ब्रह्मा, विष्णु, महेश्वर, कुल, पितृ, बुबा, आमा, गुरुजनहरूको आशीर्वादका लागि र जीवनमा समृद्धि, सफलता, मान, सम्मान, इज्जत, धन आदि प्राप्ति हेतु तपाईले गर्नै पर्ने महत्त्वपूर्ण टिप्सहरू आज मैले लिएर आएको छु। के के गर्नुपर्छ त वृश्चिक राशिका व्यक्तिले दुःख, कष्ट, रोग, ऋण, शत्रु आदि मुक्तिका लागि, विजय प्राप्तिका लागि तपाईले गर्नै पर्ने केही टिप्सहरू, महत्त्वपूर्ण टिप्सहरू मैले लिएर आएको छु। सबैको लागि राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै आजको विशेष श्रृङ्खलामा म उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि महत्त्वपूर्ण भिडियो आज हामीले लिएका छौँ वृश्चिक राशिका व्यक्तिलाई 2026 को लागि। वृश्चिक राशिका व्यक्तिलाई आठौँ घरमा देवगुरु बृहस्पति, पाँचौँ घरमा शनि र तपाईको लागि यो वर्ष राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि केतु तपाईको दशौं घरमा र राहु चौथो घरमा गोचर गर्नेछन्, जसले यो 2026 का लागि तपाईको दिसम्बर महिनासम्ममा तपाईकै घरमा रहनेछन्। त्यस कारणले यो साथ दियो भने दुवै ग्रह शान्त रहने, तपाईको प्रगति, उन्नति, मान सम्मान, इज्जत बढ्नेछ, नत्र चाहिँ केही प्रकारको समस्याहरू पनि आउन सक्छ। कुण्डलीमा बृहस्पति मात्र अनुकूल छन् भने तपाईलाई लाल किताब अनुसारको केही उपायहरू अपनाउनै पर्ने हुन्छ, तपाईले गर्नै पर्ने उपायहरू छन्। र यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। वृश्चिक राशिको व्यक्तिले 2026 मा तपाईले हरेक बिहिबारको दिनमा मन्दिरमा शुद्ध घिउ, आलु, कपुर दान गर्नुहोला। यसले तपाईको भाग्य वृद्धि हुनेछ, बृहस्पतिको नेगेटिभ र नकारात्मक प्रभावबाट तपाईको मुक्ति मिल्नेछ, धन समृद्धिको लागि वृद्धि हुनेछ। र अनि तपाईले पिपलको रुखमा विशेष गरेर पिपलको रुख रोप्ने, वृश्चिक राशिका व्यक्तिले पिपलको रुख रोप्ने अनि त्यसको सेवा खान गर्ने। पिपलको रुख रोपेर तपाईले अब बृहस्पतिसँग सम्बन्धित दोषहरू जति पनि छन्, किनकि अष्टम भावमा देवगुरु बृहस्पतिको गोचर छ, यसले गर्नाले तपाईको जीवनमा हेरचाह गर्नाले देश विदेश, बिजनेस, व्यापार, सङ्घ संस्था, रोग, ऋण, सन्तान आदिमा जति पनि समस्या छन्, आर्थिक समस्याहरू छन्, त्यसबाट तपाईको सुधार हुनेछ, कल्याण हुनेछ, तपाईको भाग्य उदय हुनेछ। यो लेखेर राख्नुहोला 100मा 100% एकदमै मैले अचुक उपायहरू लिएर आएको छु आजको विशेष श्रृङ्खलामा है। अनि अर्को कुरा चाहिँ तपाईले आफूले व्रत पनि बस्नु पर्यो, व्रतको पालन गर्नु पर्यो जति पनि हुनुहुन्छ है। 2026 का लागि व्रत बस्ने, व्रतको पालन गर्ने, बिहिबारको व्रत बस्ने र तपाईले यो दिनमा चाहिँ सूर्य अस्तसम्म नुन नखाने र सकेसम्म नुनबाट टाढा रहने यो दिनमा। र इच्छा शक्ति तपाईले आध्यात्मिक ऊर्जा तपाईको बढ्नेछ र यो दिनमा भगवान विष्णु चालिसाको पाठ गर्ने र यो तपाईको लागि आफ्नो सरसफाइमा विशेष गरेर ख्याल गर्ने, फोहोर लुगा नलगाउने, नाक सफा गर्ने र किताबमा तपाईले विशेष गरेर नाक सफा गर्नुभयो भने राहुको नकारात्मक प्रभाव कम हुनेछ, अचानक समस्याहरूबाट बच्न सकिन्छ। र शनिको मन्दिर गएर तपाईले लगातार 11 शनिबारसम्म छाया दान गर्नुपर्छ र तपाईको लागि तोरीको तेलमा हरेक दिन अनुहार हेरेर तपाईले शनिको मन्दिरमा चढाइदिनाले तपाईको माथि आउने अचानक बाधाहरू, अवरोधहरू, समस्याबाट मुक्ति पाउनुहुनेछ। र यसै गरी तपाईको पानीमा राहुसँग सम्बन्धित गौ, जौ, सतु, नरियल आदि पानीमा जहिले पनि अलिकति थोरै बगाइदिने, यसले दुर्घटना, मानसिक तनाव, डिप्रेसन आदिबाट तपाईको मुक्ति हुनेछ। र तपाईको लाल किताब अनुसार विशेष प्रमाण तपाईले कुनै ज्योतिषसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ। सौन्दर्य शान्तिका लागि 400 ग्राम तपाईले धनियाँ बदाम दान गरिदिने 2026 का लागि बग्ने पानीमा बगाउन सक्नुहुन्छ। परिवार शान्ति, मानसिक शान्ति प्रदानका लागि तपाईले यो वर्ष तपाईले यो गर्नै पर्छ र राम्रो एउटा ज्योतिषको सल्लाह सुझाव पनि लिनुहोला। चाँदी, मह आदि तपाईले चाँदीको एउटा सानो बक्सामा मह भरेर तपाईले सुरक्षित ठाउँमा राख्नुहोला। यसले गर्दा मङ्गल ग्रहको अशुभ प्रविधिहरू जति पनि छ तपाईको जीवनमा, चन्द्रमाको प्रतिनिधिहरू जति पनि छ, त्यसले प्रेम बीचमा धनको रक्षा गर्नेछ, प्रेमको वृद्धि गर्नेछ। परिवारमा गरिबहरूको सेवा गर्नुपर्छ। तपाईले दृष्टिविहीन 10 जनालाई भोजन गराउनै पर्नेछ 2026 का लागि। बालबालिकाको शिक्षाको क्षेत्रमा मद्दत गर्ने र यो उपायले बृहस्पति अत्याधिक ऊर्जा प्रदान गर्नेछन्, सम्मान प्राप्ति हुनेछ तपाईको लागि। बालबालिका खुसीका लागि तपाईले इच्छाको ख्याल गर्नु र उनीहरूप्रति लापरवाही नगर्ने र चर्को नबोल्ने, नरिसाउने। तपाईले यो वर्ष तपाईले यति गर्दाखेरि तपाईको जीवनमा घर, सुख, शान्ति, समृद्धि, सफलता आदि निश्चित रूपमा प्राप्ति हुनेछ वृश्चिक राशिका व्यक्तिलाई। वृश्चिक राशिका व्यक्तिलाई पारिवारिक तनावको सामना गर्नुपर्ने, शिक्षाको क्षेत्रमा बाधा आउने, यी विभिन्न कारणहरू जस्ता लागेका छन्, पढ्न मन लाग्दैन, काम बनेको छैन भने तपाईले मकै किसिमका गुड, जौ आदि यी तपाईले विशेष गरेर सेवन गर्ने, सूर्यदेवलाई थोरै चिनी राखेर जल चढाउने, मङ्गलबारको दिनमा हनुमानजीको मन्दिर जाने, दैनिक रूपमा हनुमान चालिसा पढ्ने, पाठ गर्ने, यो काम चाहिँ अवश्य गर्नुहोला। वृश्चिक राशिका व्यक्तिको यसको प्रतिनिधि समय मङ्गल ग्रह भएको कारणले हनुमानलाई सिन्दुर पनि चढाउने, चोला चढाउने, हनुमान चालिसाको पाठ गर्ने, यसले चाहिँ तपाईँका दैनिक जीवनमा चाहिँ हरेक प्रकारका समस्याहरू अन्त भएर सफलता मिल्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर आउनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।